अहिलेको अवस्थामा हेर्ने हो भने त त्यहाँ सञ्चारको चाहिँ पहुँच पुगिरहेछ, अहिले यातायातको पहुँच पुगिरहेछ, धेरै सुविधाहरू छ। त्यसपछि सुरक्षाको लागि चाहिँ त्यो आर्मी पुलिसहरू पनि त्यहाँ बसिरहेछ, निकुञ्ज छ। त्यो भएपछि त खास यो अझै पनि यसलाई चाहिँ निषेधित क्षेत्र नै गरेर घोषित गरेर राख्नुपर्ने खास हामीलाई चाहिँ आवश्यक जस्तो त देखिँदैन। एउटा कुरा त्यहाँको पर्मिट नै महँगो छ। अप्पर डोल्पाको लागि भनेर चाहिँ उहाँहरूले चाहिँ $500 चाहिँ 10 दिनको लागि $500, त्यसपछि त्यहाँभन्दा पनि बढी बसेपछि दिनको चाहिँ $50 छ। नेपाल सरकारले चाहिँ न्यूनतम 2जना अनिवार्य हुनुपर्छ भनेर चाहिँ त्यो पनि मापदण्ड राखेको छ। त्यो राखेपछि चाहिँ मान्छे एकजना जान चाहने मान्छे भए पनि यिनीहरूले चाहिँ त्यसको चाहिँ ठ्याक्कै डबल इन्ट्री पर्मिट तिर्नुपर्ने भएको हुनाले पनि मान्छे कतिजना मान्छे नआउने पनि धेरै देखिन्छ। निषेधित क्षेत्रलाई चाहिँ हामीले चाहिँ खारेज गरेर त्यहाँ जाने एउटा चाहिँ त्यो अलि चाहिँ के भन्छ सुलभ तरिकाबाट चाहिँ अलिकति यो पर्मिटलाई अलिकति परिमार्जन गर्न पाइदिएपछि र विदेशीहरू चाहिँ बढी जान्छ कि भन्ने। नमस्कार, म सेम्दुक लामा। डोल्पामा खास गरी चाहिँ विदेशीहरू चाहिँ अप्पर डोल्पालाई चाहिँ टार्गेट गरेर आउँछ। लोवर डोल्पा फोक्सुन्डो हुँदै अप्पर डोल्पालाई नै टार्गेट गरेर आएको हुन्छ, विशेष आउँछ। र त्यहाँ लोवर अप्पर डोल्पाको चाहिँ विशेषता भनेको चाहिँ त्यहाँ अहिलेसम्म चाहिँ पुरानो एउटा चाहिँ संस्कृति, त्यहाँको रहनसहन, त्यहाँको त्यो रीतिरिवाज अहिलेसम्म चाहिँ पहिलाको जे छ यथावत भएको हुनाले चाहिँ विदेशीहरूले चाहिँ विशेष गरेर मनपर्ने कारण त्यो पनि भयो। अर्को कुरा चाहिँ सँगसँगै त्यो फोक्सुन्डो भयो। अनि डोल्पा त्यति मात्रै नभइकन से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज छ, त्यहाँनिर चाहिँ वन जङ्गल अनि वन्यजन्तु भएर चाहिँ विभिन्न एउटा चाहिँ मठ मन्दिर गुम्बाहरू भएको हुनाले पनि विदेशीहरू चाहिँ त्यहाँनिर चाहिँ विशेष आकर्षण भएर आउने गर्छन्। त्यहाँ ओभरअली चाहिँ अहिले चाहिँ धेरै वर्ष पहिला चाहिँ लगभग एकचोटि चाहिँ त्यो 1000सम्म पनि आइरहेको थियो। अब बिस्तारै चाहिँ घट्दै गएर चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ डोल्पामा चाहिँ 2-4 वर्ष भयो होला, 200-300को ओभरअली 200-300को हाराहारीमा चाहिँ विदेशीहरू चाहिँ आउने गर्छन्। अब यो विदेशी बढाउनको लागि चाहिँ खास एउटा कुरा त्यहाँको पर्मिट नै महँगो छ। अप्पर डोल्पाको लागि भनेर चाहिँ उहाँहरूले चाहिँ $500 चाहिँ 10 दिनको लागि $500, त्यसपछि त्यहाँभन्दा पनि बढी बसेपछि दिनको चाहिँ $50 छ। र लोवर डोल्पाको लागि चाहिँ $20 चाहिँ हप्ताको छ। त्यसपछि फेरि प्रत्येक दिनको $10 को हिसाबले यिनीहरू चार्ज गर्छ। त्यसै गरेर चाहिँ उहाँहरू चाहिँ अप्पर डोल्पा जानको लागि चाहिँ मिनिमम उहाँहरूले चाहिँ 500 प्लस चाहिँ लोवर डोल्पाको चाहिँ बाहिरबाट भित्रबाट जान र चाहिँ आउन दुइटै गरेर चाहिँ लगभग चाहिँ $560-70 चाहिँ यिनीहरू एकजना पर व्यक्तिले तिर्नुपर्ने हुन्छ ल। त्यो त्यत्तिकै महँगो छ। दोस्रो कुरा चाहिँ समस्या के छ भनेपछि अप्पर डोल्पा जान चाहने मान्छे एक दुईजना हुन्छ, तर त्यहाँ पनि के गरिरहेको छ भने नेपाल सरकारले चाहिँ न्यूनतम 2जना अनिवार्य हुनुपर्छ भनेर चाहिँ त्यो पनि मापदण्ड राखेको छ। त्यो राखेपछि चाहिँ मान्छे एकजना जान चाहने मान्छे भए पनि यिनीहरूले चाहिँ त्यसको चाहिँ ठ्याक्कै डबल इन्ट्री पर्मिट तिर्नुपर्ने भएको हुनाले पनि मान्छे कतिजना मान्छे नआउने पनि धेरै देखिन्छ। विगत लामो समयदेखि होला त्यहाँ हाम्रो डोल्पालाई पनि एउटा निषेधित क्षेत्र घोषित गरेर राखेको छ। त्यो खास यो डोल्पा जिल्लामा यो अहिले निषेधित क्षेत्र $500 भनेको चाहिँ मेरो विचारमा एकदम महँगो छ। किन भन्दा चाहिँ त्यहाँ विदेशी हाम्रो डोल्पामा विदेशी आउने भनेको चाहिँ एकदम हाई लेभल प्रोफाइलको मान्छे पनि आउँदैन, त्यहाँ चाहिँ बिचको मिडियमको त्यसपछि त्यहाँभन्दा लो प्रोफाइलको मान्छे नै आउन खोज्छ। तर तिनीहरूको लागि यो चाहिँ $500 चार्ज गर्नु भनेको चाहिँ एकदम म्याक्सिमम छ ल। अब त्यसको लागि चाहिँ यो रेस्ट्रिक्टेड एरियालाई चाहिँ हाम्रो यो निषेधित क्षेत्रलाई चाहिँ हामीले चाहिँ खारेज गरेर त्यहाँ जाने एउटा चाहिँ त्यो अलि चाहिँ के भन्छ सुलभ तरिकाबाट चाहिँ अलिकति यो पर्मिटलाई अलिकति परिमार्जन गर्न पाइदिएपछि र विदेशीहरू चाहिँ बढी जान्छ कि भन्ने चाहिँ मेरो विचारमा छ। पक्कै पनि बढी आउँछ। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ अहिलेको चाहिँ पहिलाको तुलनामा त हो रेस्ट्रिक्टेड एरिया राख्नु कारण पनि थियो होला। त्यतिखेर चाहिँ डोल्पा भनेको चाहिँ एउटा ल्यान्डलक जस्तै थियो होइन, त्यहाँ कोही पनि मान्छे जान त्यहाँ समस्या थियो, त्यसै कारणले पनि अहिलेको अवस्थामा हेर्ने हो भने त त्यहाँ सञ्चारको चाहिँ पहुँच पुगिरहेछ, अहिले यातायातको पहुँच पुगिरहेछ, धेरै सुविधाहरू छ। त्यसपछि सुरक्षाको लागि चाहिँ त्यो आर्मी पुलिसहरू पनि त्यहाँ बसिरहेछ, निकुञ्ज छ। त्यो भएपछि त खास यो अझै पनि यसलाई चाहिँ निषेधित क्षेत्र नै गरेर घोषित गरेर राख्नुपर्ने खास हामीलाई चाहिँ आवश्यक जस्तो त देखिँदैन। तर किन राखेको, त्यसलाई चाहिँ समयअनुसार चाहिँ यो पर्यटन विकास नै गर्ने हो भने चाहिँ त्यस्तो ठाउँलाई पनि समयअनुसार चाहिँ चेन्ज गर्नु चाहिँ धेरै आवश्यक जस्तो देखिन्छ। निषेधित क्षेत्र भइसकेपछि हामीले चाहिँ खास निषेधित क्षेत्र भइसकेपछि त्यहाँ हामीले चाहिँ नेपाल सरकारले चाहिँ चार्ज गरेको चाहिँ रोयल्टीहरू हुन्छ, त्यसको पनि केही भाग चाहिँ त्यहाँको स्थानीयलाई पनि पाए पनि धेरै राम्रो हुन्थ्यो, तिनीहरूको पनि एउटा खुसी हुन्थ्यो होला। त्यो पनि हामीलाई चाहिँ पाएको छैन, त्यो कहाँ जान्छ त्यो पनि थाहा छैन। अर्को कुरा चाहिँ यो निषेधित क्षेत्र गरिसकेपछि जुन हामीलाई चाहिँ समस्या परेको बेला चाहिँ तुरुन्तै चाहिँ हेलिकप्टरहरू चाहिँ चाहिन्छ। हेलिकप्टरलाई चाहिँ हामीलाई चाहिँ त्यो बोलाउने हो भने त्यो रेस्क्यु गर्ने हो भने फेरि त्यहाँ हामीले चाहिँ एप्लिकेसन दिनुपर्ने, निवेदन दिएर चाहिँ त्यो प्रशासनमा जानुपर्ने, त्यहाँबाट गृहमा जानुपर्ने, त्यत्रो झन्झटिलोहरू चाहिँ बनाइराखेको छ। त्यसलाई चाहिँ त्यो पनि त्यति उपयुक्त हामी सर्वसाधारण जनतालाई त्यो पनि उपयुक्त जस्तो देखिँदैन। पछिल्लो केही समय हाम्रो चाहिँ फोक्सुन्डो डोल्पामा चाहिँ त्यो आन्तरिक पर्यटकहरूको पनि एकदम बढ्दो छ। त्यो आन्तरिक पर्यटकहरू पनि आइरहेछ फोक्सुन्डोसम्म आउने। त्यसको लागि चाहिँ अब आन्तरिक पर्यटकहरूलाई पनि खास मेरो चाहिँ सुझाव के छ भने चाहिँ सकेसम्म चाहिँ एउटा गाइडहरू चाहिँ व्यवस्था भएर जानु सबभन्दा राम्रो पनि हुन्छ होइन। त्यो ठाउँ ठाउँमा अहिले मैले यसो हेर्दाखेरि चाहिँ कुनै राति हिँडेछ, कुनै बिहान चाहिँ, कुनै बेला चाहिँ तरेर हिँडिरहेछ। अब त्यसरी नहिँडिकन चाहिँ अनि राम्रोसँग हिँड्ने, अनि प्लस एउटा समयमा हिँड्ने अनि समयमा बस्ने एउटा ऊ पनि गर्नुपर्ने छ। किनभने अहिले चाहिँ राति भयो भने जहाँ भए पनि एकदम हिँडिरहेको छ, त्यसरी चाहिँ नहिँडिदिनु होला। तपाईँहरूको चाहिँ एउटा पूर्व तयारीको लागि त अब हामीले चाहिँ यो ट्रेकिङमा जाने बेला चाहिँ हामीलाई चाहिँ सर्वप्रथम हामी चाहिँ एउटा चाहिँ त्यहाँको चाहिँ वातावरण हामीले बुझ्नु पर्यो, त्यहाँको चाहिँ हावापानी बुझ्नु पर्यो। त्यो अनुसार हामीले चाहिँ लुगा कपडाहरू पनि तयार गर्नु पर्यो र त्यो ठाउँ हेरेर त्यो अनुसार चाहिँ हामीले चाहिँ जुत्ताहरू भयो। त्यसपछि सकेसम्म चाहिँ एउटा चाहिँ लट्ठीहरू चाहिँ लिन पनि एकदम राम्रो हुन्छ। र सँगसँगै अहिले चाहिँ टेलिफोनको चाहिँ जहाँ पनि एक्सेस छ र जुन होटेलहरूमा चाहिँ तपाईँहरूको जहाँ चाहेको त्यसमा चाहिँ बुकिङ गरेर बुक गरेर जाँदा चाहिँ सबभन्दा राम्रो हुन्छ। नत्र भने त्यहाँ अलि अहिले चाहिँ यो जुन सिजनमा चाहिँ कतिलाई रुम नपाएको धेरै समस्या बोकिरहेको पनि देखिरहेको हुन्छ होइन। त्यसै कारणले गर्दा चाहिँ सबै चाहिँ यसको लागि अनि सँगै चाहिँ केही पार्थ के भन्छ एउटा चाहिँ औषधिहरू पनि आफूलाई चाहेको चाहिँ त्यो यो हाई अल्टिच्युड को औषधिहरू भयो, नर्मल एउटा चाहिँ औषधि मलमहरू चाहिँ टेपहरू चाहिँ बोकेर जाँदा चाहिँ राम्रो हुन्छ।